इभी गाडीले पुर्याउला झाडी, इभीको आगोले सिद्ध्याउला परिवार। अहिले नाइमा नाइमा भनेर पछि ऐयामा ऐयामा भन्ने दिन नआओस्। लग्जरीका नाममा परिवारमा सन्नाटा नछाओस्। त्यसैले देखाउँदैछौँ तथ्य, कहाँ कुन गाडीमा आगो लाग्यो भन्ने सत्य। नाइमा घुमौँ, रमाइलो गरौँ, तर नबुझी गाडी किन्न हतार नगरौँ।
Straight Forward with Sudarshan Shrestha.
Naima auto show साउन 26 गतेबाट भ्रिकुटी मण्डपमा चलिरहेछ। हल्ला यस्तो फिजाइएको छ कि मानौ देश नै भ्रिकुटी मण्डपमा यही सो चलेकै कारण चलिरहेछ। भ्रम यस्तो छरिएको छ कि मानौ सबैजना बोरामा पैसा बोकेर गाडी किन्न लाइन बसेका छन्। हो, साँगुरिएको अर्थतन्त्रलाई नाइमा अटो सोले केही न केही चलायमान बनाउने कुरामा कुनै शङ्का छैन। जसरी जसरी नाइमाका नाममा, इभीका नाममा जस्ता इभी पनि प्रचार भइरहेको छ, यो नाइमाका लागि मात्र होइन, देशका लागि घातक छ भन्ने कुरामा कुनै शङ्का छैन। आजको यो कार्यक्रम पनि हामीले नाइमाले अटो सो जस्ता सोका नाममा गाडी किन्नेहरू भड्किने वा लहै लहैमा लाग्ने होइन, गाडी किन्दा होस पुर्याउनु पर्छ भन्नका लागि प्रस्तुत गरिरहेका छौँ। र आज हामी इभी बजारको त्यस्तो कालो तथ्य प्रस्तुत गर्दैछौँ जसले गाडी किन्नु अघि तपाईँलाई एक पटक होइन 10 पटक सोच्न बाध्य बनाउनेछ। अटोको नाम नाइमा जस्तै जथाभावी इभी किन्ने मामलामा आमालाई भेटेर नाइमा भन्नुहुनेछ। गाडी किन्ने तपाईँले हो, पैसा जाने तपाईँको हो। गाडी झाडीमै पुगेछ भने पनि दुख्ने तपाईँलाई नै हो। इभी गतिलो परेन भने छिमेकीका अगाडि शिर झुक्ने तपाईँकै हो। हामीले त मात्रै सम्झाउन खोजेका हौँ, उही सोचे झैँ जिन्दगी रहेनछ भने जस्तै सोचे झैँ इभी रहेनछ भनेर पछुताएकाहरूको पीडा। बीवाइडीका गाडी ठाउँ ठाउँमा जलेका छन्। हुन्डाई कम्पनीका गाडी पनि चल्दा चल्दै जलेका छन्। कहिले जन्ती जाँदा जलेका छन्, कहिले साथी भेट्न जाँदा जलेका छन्। एक पटक होइन, दुई पटक होइन, एक ठाउँमा होइन, दुई ठाउँमा होइन, पटक पटक जलेका छन्, ठाउँ ठाउँमा जलेका छन्। हुन्डाईको गाडीमा आगो लागेपछि नागरिकको विश्वास स्वात्तै मात्र होइन, वात्तै घटेको छ। हुन्डाईको गाडी जलेपछि जे हुनु थियो भयो, अब हुन्दिनुस् दाई भन्नु बाहेक कुनै विकल्प रहेन। काठमाडौँको सीतापाइला चोकमा पार्किङ गरेर राखिएको सेरेस ब्रान्डको इभी गाडीमा आगलागी भयो। कम्पनीले ब्याट्रीको सामान्य समस्या हो भन्यो, तर पनि गाडी जल्यो, विश्वास ढल्यो। कुनै बेला नेपालीहरूले खुब रुचाएको भनेर दावी गर्दै प्रचार गरिएको एमजी ZS इभी गाडी जल्यो। चार्ज गरेर राखिएको अवस्थामै आगलागी हुँदा पूर्ण रूपमा जलेर गाडी ध्वस्त भयो। त्यसपछि यो गाडीप्रति नागरिकको विश्वास घट्यो। अहिले पनि एमजी भन्ने नाम सुनेपछि गाडी जलेको घटना सम्झेर नागरिकहरू ओ एमजी भन्छन्। एमजीको गाडी किन्ने कि सल्लाह गर्दा आमाको मुखतिर हेर्दै नागरिक नाइमा भनिरहेका हुन्छन्। काठमाडौँको रत्न पार्कमा गुड्दा गुड्दै प्योर इभी स्कुटर आगलागी भएको थियो। नाम चाहिँ प्योर, गाडी चाहिँ नप्योर भएछ भन्नेहरूदेखि गाडी प्योर, जल्ने नजल्ने चाहिँ छैन स्योर भन्ने उखानहरू अटो बजारमा छरपष्ट छन्। यो स्कुटर 2,75,000 रुपैयाँमा बिक्री भइरहेको स्कुटर हो। 2,75,000 रुपैयाँ ठाउँको ठाउँ खरानी हुँदा धन्न ज्यान बच्यो भन्ने सन्तोष बाहेक अरू चित्त बुझाउने ठाउँ रहेन। अझ सार्वजनिक सवारीका लागि प्रयोग भएका गाडीहरू त जलेका मात्र छैनन्, त्यसैले धेरैको व्यवसाय नै उजाड बनाइदिएको छ। 60 लाखको गाडी किनेर दुर्घटना भएपछि बनाउन नै 1 करोड 36 लाख रुपैयाँ बिल आएको घटना सेलाएको छैन। ठाउँ ठाउँमा इभी बसमा आगो लागेको छ। यहाँ पनि धन्न मान्छेलाई केही भएन भन्नु बाहेक अरू कुनै चित्त बुझाउने ठाउँ भएन। सीतापाइला सडक हुँदै काठमाडौँ आइरहेको हुन्डाईको क्रेटा गाडीमा एकाएक आगलागी भयो। बिहान करिब 10 बजेको समयमा काठमाडौँको भीमढुङ्गा स्थित खड्का मोडमा हुन्डाई क्रेटा गाडीमा अचानक आगो लागेपछि यो घटना सतहमा आयो। गाडी लाजिमपाट निवासी 57 वर्षीय सुरेश श्रेष्ठले चलाइरहेका थिए भने गाडीमा उनीसहित एकजना अन्य सवार थिए। धन्न मान्छेलाई केही भएन, तर गाडी पूर्ण रूपमा जलेर नष्ट भयो। यी त उदाहरण मात्र हुन्। ठाउँ ठाउँमा इभी जल्दा धेरैको परिवारको मन जलेको छ। धन्न अहिलेसम्म मानवीय क्षतिको दुःखद खबर सुन्नु परेको छैन। र त्यो पहिलो खबरमा तपाईँ हाम्रो नाम नपरोस् भनेर नै हामीले ख्याल गरेर मात्रै गाडी किन्नुहोस् है भनेका हौँ।
हुन त नेपालमा मात्र होइन, विश्वभर इभी गाडीमा आगो लाग्छ। ब्याट्री न हो, कहिले काहीँ समस्या देखिन सक्छ। फरक यति हो, विदेशमा समस्या देखिएका इभीहरू फिर्ता गर्ने निर्देशन हुन्छ, त्यहाँ गाडी सम्बन्धी कडा कानुन हुन्छ। नेपालमा त बाटोमा पल्टेको गाडीलाई चटिक्क बनाएर बेच्दा पनि कारवाही हुन्न। गाडीमा आगो लागेको जस्तो विषय सामान्य हो भनेर दुष्प्रचार हुन्छ। भन्सारमा ब्याट्रीको कम क्षमता देखाएर राज्यलाई नै छलेर गाडी बेच्दा त कारवाही नहुने यो देशमा बिग्रेका गाडी बेच्नेलाई कसरी कारवाही हुनु? यो देशमा केही राम्रा इभी पनि छन्। पेट्रोलको खर्चको राम्रो बचत हुने भएकाले इभीका धेरै राम्रा पक्ष पनि छन्। तर यो बीचमा खेलेर जस्ता पाए त्यस्तै गाडीका नाममा खतरनाक डिब्बाहरू बेच्ने कामको नियमन हुनुपर्छ भन्ने आवाज हो हाम्रो। नपरुन्जेलसम्म कसैलाई पर्दैन, परेपछि जीवन नै रहँदैन। त्यसैले पनि इभी किन्दा ख्याल गरौँ, नसुनेका नामतिर अझ आँखा नलगाउँ, सुनेका नाम पनि कतै डिफेक्ट छ कि भन्ने बुझौँ। अहिले नाइमा नाइमा भन्ने अनि दुर्घटनामा परेपछि ऐयामा ऐयामा गर्ने दिन नआओस्। अहिले नाइमा नाइमा भन्ने अनि पछि दुर्घटनामा परेपछि भो पुग्यो इभी अब किन्दिनमा नाइमा नाइमा भन्न नपरोस्। नाइमा अटो सो चलिरहेको छ, हेर्न जाउँ, गाडी हेरौँ, तर बुझेर किनौँ। नाइमा अटो सो पछि नाडा सो पनि आउँदैछ, त्यो पनि सकिए दसैँ आउँदैछ। अफर पछि चलिरहन्छ, तर हतारमा गरेको निर्णयको असरले पछिसम्म दुखाइरहन सक्छ। नाइमा घुमौँ, नबुझी गाडी किन्ने हतारो नगरौँ, किनकि जीवन रहेन, गाडी, पैसा, सन्तुष्टि, लग्जरी, जीवन नै नरहे के को तिर्सना होइन र? र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.